22 वटा
सडक विभागको मापदण्डले बढाउ भन्यो भने त बढाउनु पऱ्यो नि त। सडक विभागकै मापदण्डमा भएको हिसाबले काम गर्नु पऱ्यो। कति मान्छे हिँड्दा कति पेडेस्ट्रियन फुटपाथ चाहिन्छ, कति गाडी हिँड्दा कत्रो कालो पत्र चाहिन्छ, त्यो मापदण्ड फलो नगर्ने।
तपाईँले फलो गर्ने कि नगर्ने, म एउटा थोरै प्रश्न गरौँ यो सहरमा।
नियम कानुनले माग्यो, मान्छेले माग्यो, मान्छेलाई चाहियो, हिँड्न गाह्रो भयो, गाडी चलाउन गाह्रो भयो, जे गर्न गाह्रो भयो, त्यो हिसाबले त गर्नु पऱ्यो नि काम।
हेर्नुहोस्
मापदण्ड विपरीत काम गर्ने। अब
के के गर्नुपर्छ, के के गरिन्छ भन्ने विकास डेभलपमेन्ट स्टडिजमा के छ?
सडक ऐनले गर भन्यो भने के गर्नुहुन्छ त? पहिलो कुरा के बुझ्नु पर्यो भन्दाखेरि मान्छे हिँड्नलाई जति फुटपाथ चाहिन्छ, मान्छेको गाडी कुदाउनलाई जति बाटो चाहिन्छ, त्यो मापदण्ड तपाईँले, हामीले, सहरी विकास मन्त्रालयले, भौतिक विभाग सबैले फलो गर्नुपर्छ। र सडक विभागले आफ्नै मापदण्ड, आफैले बनाएको मापदण्ड न्यु रोडमा फलो गरेको छैन। त्यो मापदण्ड विपरीत जाने हो, संविधानमा के अरे यो सडक ऐन नै संसदमा फेर्छन् भने हाम्रो कुनै समस्या छैन। यो एकदमै सही कुरा गर्नुभयो। त्यसो भए यो न्यु रोडमा फुटपाथ कत्रो चाहिन्छ अनि क्यारेजवे कत्रो चाहिन्छ, त्यसको लागि सम्भाव्यता अध्ययन गरेर चाहिँ कार्यपालिकामा प्रस्तुत गर्न लाउँछु। हजुर,
अहिलेसम्म चिनिकाजी भन्ने मान्छेले मापदण्ड नमानेको, नियम कानुन नमानेको कुनै प्रसङ्ग छ? तपाईँलाई स्मरण छ अहिलेसम्म?
नियम कानुन अहिले आयो, त्यही त
भनौँ न, म त एउटा प्रसङ्ग होइन, म मेयर साहबप्रति अहिले चाहिँ थोरै कुरा राख्नै पर्ने भयो। हाम्रो कार्यकाल 2 वर्ष भयो। अहिलेसम्म हामी अहिले चाहिँ यो नेरेटिभले भन्नुपर्दाखेरि सोसियल मिडियामा हामी झोले भएँ, म एमाले भएँ, कोही साथीहरू काङ्ग्रेस छ। अहिलेसम्म स्वतन्त्र मेयरलाई राम्रो काममा समर्थन नगरेको या मतदान भएको कुनै विषय छ? 2 वर्ष कुनै विषयमा कुनै एजेन्डामा चाहिँ हामीले मतदान गर्नु परेन। संसदमा मतदान हुन्थ्यो, त्यहाँ बहिष्कार हुन्थ्यो। अहिलेसम्म कुनै चाहिँ कार्यपालिका सदस्यले चाहिँ मेयर साहबको कुरा चित्त बुझेन बहिष्कार गरेको कुनै इतिहास छ यहाँ, कुनै सन्दर्भ छ? हाम्रो यत्रो सम्मान, सहकार्य, संवाद, समन्वयलाई चाहिँ तपाईँले अपमान गर्ने? 22 वटामा के हुँदैछ चाहिँ मसँग सोध्नु, अहिले चाहिँ सम्भावित अध्ययन हुँदैछ अरे। यो त नाटक पछिको रिहर्सल भएन। रिहर्सल पहिला गर्ने पछि नाटक मञ्चन गर्ने होइन।
ठिक छ। यस्तो तपाईँ एकछिन तपाईँको कुरालाई कसरी बुझौँ त?
अध्ययन बिना गरिएको चाहिँ योजनाले मैले चाहिँ
अब त्यो अध्ययनले फुटपाथ यत्रो चाहिन्छ, बाटो यत्रो चाहिन्छ भन्यो भने त मान्नुहुन्छ भन्न खोज्नु भयो कि के हो?
कसले भन्ने यो कुरा, कसले भन्ने हो? अध्ययन हुनु पर्यो नि।
अध्ययनले भन्ने हो। अध्ययनले दियो भने त के भन्नुहुन्छ? अध्ययनले दियो भने त मान्नुहुन्छ नि।
अध्ययन चाहिँ गरौँ, मैले के अहिलेसम्म मान्दिनँ भनेको छु?
ठिक छ, हाम्रो सिटी प्लानिङ कमिसन छ, हाम्रो इन्जिनियरहरू हुनुहुन्छ,
अध्ययन कसले गर्ने? होइन, त्यसमा चाहिँ को को रहन्छ भन्ने कुरा चाहिँ अब फेरि होला है। यो अध्ययनको पनि विभिन्न प्रसङ्ग हुन्छ, एउटा सन्दर्भ छ। हेर्नुहोस् अहिले आज
जो रहे पनि महानगरपालिकाकै रहला नि त, बाहिरको त रहँदैन, महानगरपालिकाले अध्ययन गर्ला नि त।
होइन, यो कुरा मैले भन्न खोजेको कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अहिले आजभोलिको चाहिँ विकासी शास्त्र उसले के भन्छ, बटम टु टप हो, विकासको योजनाहरू थोपर्नु हुँदैन भन्छ। हामी के गर्दैछौँ? थोपर्न आएको हो नि त, राति राति काम गरेर डोजर ल्याएर।
ठिक छ, अब यसको अध्ययन चाहिँ एउटा पेस गरेर लाउँ हाम्रो।
अध्ययनमा स्टेक होल्डरको चाहिँ सहभागिता हुनुपर्छ। आजभोलिको प्रचलित लोकप्रिय अभ्यास भनेको सहभागितामूलक हो।
अब छ नि दोहोरी खेलेर पनि हुँदैन।
सहभागितामूलक भने स्टेक होल्डरलाई पनि समावेश गरेको हुनु पर्यो।
वास्तविक रूपमा न्यु रोडमा चाहिँ जुन समस्या भइरहेछ या चाहिँ समाधानको बिन्दु पनि भइरहेछ, दुइटैको चाहिँ प्यारलली गइरहेको अवस्था पनि छ। र हामी यसले गर्दाखेरि हामीलाई एउटा समस्या के भयो त भन्दाखेरि एकातिर हाम्रो एउटा वडा अध्यक्ष उठिरहेको छ भने अर्कोतिर फेरि अर्को वडा अध्यक्षलाई फेरि मुर्दाबादै भनेर चाहिँ नारा पनि लगाइरहेको छ। त्यो चाहिँ राम्रो घटना भइरहेको अवस्था हामीले पाएनौँ। अब फुटपाथ पनि चाहिन्छ, सडक पनि चाहिन्छ। सडक भएको खण्डमा फुटपाथ चाहिन्छ, फुटपाथ भएको खण्डमा सडक चाहिन्छ। र त्यहाँ चाहिँ गाडी पनि गुड्नुपर्छ, मान्छे पनि जानुपर्छ। मान्छेलाई चाहिँ जुन समस्या भइरहेको सबैले बुझिरहेको पनि छ। र न्युरोड आफैमा एउटा चाहिँ व्यावसायिक केन्द्र भएको कारणले गर्दाखेरि दुईटालाई मध्यनजर गर्नुपर्छ। र पक्कै पनि हामीले पहिला पनि एकचोटि यो छलफल भइसकेको अवस्था थियो भने आज अझ यो निर्माण कार्य गर्दै गर्दाखेरि पनि अब त्यहाँ समस्या आइसकेको भएको कारणले गर्दाखेरि हामी यसलाई धेरै लम्बा नलम्ब्याउँ र हामी मध्येबाटै चाहिँ यसलाई चाहिँ एउटा समिति गठन गरिकन अन्तिम तुङ्ग लाउने गरिकन सबैलाई हुने गरिकन काम गरौँ, यो विषयलाई लामो नगरौँ भन्ने चाहिँ म भन्न चाहन्छु। किनभने यो टुङ्गिनेवाला त छैन। एउटा समिति गठन गरौँ र समितिले दिएको चाहिँ जुन चाहिँ प्रतिवेदन आउँछ त्यो अनुसारको चाहिँ हामी यसलाई चाहिँ अगाडि बढाउँछौँ। जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने कुरामा सोचमा जाउँ।
जुन चाहिँ नि त्यो पेटी फराकिलो सडक चाहिँ नि साँघुरो हुँदाखेरि त्यहाँ वरपरका वडाहरूमा कति असर पर्छ त्यो पनि अध्ययन हुनु पर्यो। त्यो चाहिँ नि वरपरका वडाहरूले पनि त्यसले कति चाहिँ नि असर पार्छ त्यो पनि बुझ्नुपर्छ गर्नलाई। त्यहाँ जाम भएपछि कहाँसम्म जाम हुन्छ, त्यहाँ गाडीहरू कहाँ पुगिन्छ त्यो पनि अध्ययन हुनुपर्छ जस्तो लाग्छ मलाई।
होइन प्रवक्ताज्यू, यो विषयले हतार नगरौँ। हामी 4 दिन 4 रात भयो नसुतिकन न्यु रोडमा पहरेदारी गर्दैछौँ। कहिले राति राति निर्माण सामग्री डोजर बोकेर आउँछ, कहिले बाटो खन्न डोजर, अनि हामी चाहिँ नगर प्रहरीसँग झगडा गर्नुपर्ने हो। फाइल लगेको सन्दर्भमा मलाई चाहिँ हिजो को को आउनुभएको, को को चाहिँ मेरो फाइल बोकेर लग्यो, त्यो मान्छेको चाहिँ नामावली चाहियो है, के के लगेको। आज हिजो म यहाँ आएर चाहिँ त्यो एउटा कोठामा चाहिँ मैले ताला लाउनु भनेर चाहिँ सुरक्षित रूपमा राख्नु भनेर भनेको छु होइन। 22 वटाको गतिविधिप्रति कोही सशङ्कित छ, शङ्का गर्छ भन्ने चाहिँ त्यसमा मेरो भन्नु पनि केही छैन। उहाँको चाहिँ शङ्काप्रति मेरो कुनै गुनासो पनि छैन। तर हाम्रो संस्थामा एउटा चाहिँ भएकै अभ्यास परम्परा पनि हामीले सम्मान गरौँ भन्ने हो। आलेपो हुँदाखेरि हाम्रो आफ्नै साथीहरू आउँथ्यो, कर्मचारीहरू आउँथ्यो, हामीले स्वागत गरेर उहाँले सबै वडा साथीहरूलाई थाहा छ होला। अर्को पक्षबाट हुनु परे पनि एउटा निवेदन लेखिन्थ्यो, म यो यति यति ठान चाहिँ फाइल चाहिँ हामीले बुझेर लिएँ भन्ने हुन्थ्यो। त्यस्तो केही पनि भएन। हिजो गाडी लिएर आएर नगर प्रहरीले चाहिँ के सचिवज्यूलाई फोन गरा गरै थियो अरे, उहाँ त्यहाँ वडा अध्यक्ष आउँदै हुनुहुन्छ भन्दाखेरि मान्नु भएन। हाम्रो चाहिँ वडाको चाहिँ कुनै पनि भौतिक सम्पत्ति चाहिँ सुरक्षित भयो भने हामीले गुहार्ने नगर प्रहरी, अनि नगर प्रहरीले चाहिँ वडाको सम्पत्ति यसरी लाने हो, हाम्रो वडावासीहरूको सम्पत्ति यसरी लाने हो, के तरिका हो? यसले चाहिँ हाम्रो संस्थाको चाहिँ इज्जत कहाँ पुर्याउँछ? को हो हाम्रो चाहिँ वित्तको हाकिम को हो यहाँ? उहाँको के जवाब छ सुनौँ न। कसको आदेशमा उहाँले काम गर्नुभयो? होइन, यो गर्न पाइन्छ कि पाइँदैन? यो हाम्रो कार्य गर्ने काम गर्ने शैली यस्तो हो। निवेदन हालेको भए के लुकाउँथ्यौँ होला? निवेदन हालेर चाहिँ फाइल बुझेर लग्यो भए के समस्या हुन्थ्यो होला? नियमले के भन्छ भन्दाखेरि शोक होस् भनेको छ है। राम श्यामले चाहिँ आफ्नो चाहिँ घरधनीसँग चाहिँ शोक होस्तामा आराम गर्यो। जबसम्म यो रहन्छ, यो समस्या रहिरहन्छ। तब त्यसकारण के भन्यो, एउटा सूत्रमा होइन, हामी सम्पत्ति कर निर्धारण गर्ने जुन मापदण्ड छ त्यही मापदण्डमा घरबार गर्ने फलानु गल्लीमा फलानु तल्लामा यति स्क्वायर फिट क्षेत्रको चाहिँ यति हो भने भयो भने सबै वडाले गाह्रो होला, सरी सहिलो होला होइन। होइन यही हो भने चाहिँ मैले यो समस्यामा इङ्गित गर्न खोजेँ। अर्को कुरा, न्यु रोडमा एउटा पसल कवलको 3 लाख तिर्ने पनि छ नि, तर सन्दर्भ कस्तो हुन्छ? अस्ति अध्ययन आउँदाखेरि समाचार कुन चाहिँ बन्यो भन्दा न्यु रोडमा 3000को मात्रै समाचार बन्यो, 3 लाखको किन हुँदैन? 3 लाख तिर्ने त तपाईँले भेटाउनु भयो होला।
मैले
अनि 3 लाख तिर्ने चाहिँ समाचार नबन्ने, 3000 तिर्नेको मात्रै समाचार बन्ने चाहिँ समाचार सम्प्रेषण भएको छ। यो चाहिँ आशय के हो? यो भन्नु खोजेको कुरा के हो? अनि त्यहाँको व्यापारीहरूलाई चाहिँ कुन ढङ्गले बदनाम गर्न खोजेको हो, के हो? मैले कुरा बुझेँ। अर्को कुरा है, मैले हिजोको प्रसङ्गमा भन्नु खोजेँ, त्यसमै टुङ्ग्यौँ। आज लामो समय लिएँ सरी साथीहरूलाई। हिजो कार्यशैलीप्रति मात्र मेरो विमति हो कि त्यो अध्ययन गर्न नपाउनु भनेकै छैन। मैले त खाजा खुवाएर पठाउँछु भनेको थिएँ। यदि ल अरिसीज्यू तपाईँको सचिवलाई भनिसकेँ के के चाहिने अध्ययनको लागि फाइल चाहियो भनेको भए म आफै पनि पुऱ्याउन, मेरो कर्मचारी त्यहाँ छँदैछ, आफै पनि पुऱ्याउन आउँथेँ, आफै पुऱ्याउन पठाउँथेँ, के समस्या भएर? तर यसरी लुकीछिपी गर्नु पर्दैन थियो। त्यहाँ चाहिँ मैले सुनेको फोटोकपी गरेर मैले चाहिँ के भनेको थिएँ भने त्यहाँ लाने हो भने के के ल हो चाहिँ हामीले चाहिँ रेकर्ड राख्नुपर्छ है।
होइन
भोलि सेवाग्राहीहरूले चाहिँ मेरो फाइल हरायो भने को जवाबदेही हुने? यहाँ लगेको चाहिँ तरकारी जस्तै पोको पारेर लगेको छ, यो त शैली होइन नि। राजधानी मेयरको चाहिँ राजधानीको चाहिँ यो महानगरपालिकामा हाम्रो चाहिँ कागजपत्रहरू चाहिँ अनि तरकारी जस्तै पोको पारेर लाने हो, थैलीका थैली त्यस्तो लाने होइन नि। यो चाहिँ व्यवस्थित तरिका लगेको भए यति थान मैले बुझेर लिएँ, तपाईँले त्यहाँ भरपाई गरेको त होइन हो, होइन नि?
भरपाई गरेको छैन।
अनि तरिका के हो? जब एउटा सेवाग्राहीले मेरो चाहिँ लालपूर्जा अन्त कतै फेला पऱ्यो भने तपाईँको अफिसमा होला भनेर चाहिँ फोटोकपी गरेर लानलाई चाहिँ निवेदन हाल्नुपर्ने, अनि तपाईँले चाहिँ मेरो वडाबाट लानलाई चाहिँ भरपाई गर्नु नपर्ने, त्यत्रो दुई वडा अनि के के लानु पर्यो?
यसमा मेरो एउटा सानो भनाइ छ अध्यक्षज्यू।
म तपाईँले अघि कार्यकारी प्रमुखज्यूले 17 पोको, तपाईँले कति पोको भन्नुहोस् त, कति थैली लानुभयो होला भन्नुहोस् न।
अध्यक्षज्यू, यसमा मेरो सानो होइन, मेरो सानो भनाइ छ होइन।